प्राचीन बारे राजाले नमानेपछि एउटा पुरञ्जन नामका राजाको कथा सुनाउन थाल्यो। हे राजा, यता एउटा कथा सुनाउँछु सुन भनेर। पुरञ्जन नामको राजा थियो। अति जब मासु नभइकन गाँसी नजाने। अनि पछिबाट जङ्गलमा शिकार खेल्न गएर एकदिन गएका बेलामा जङ्गलका बिचमा, घनघोर जङ्गलका बिचमा एउटा नौ ताले दरबार रहेछ। नौवटा ढोका भएको, ढोकाबाट भित्र गयो। नौवटा भित्र जाने बेलामा पाँचवटा ताउका भएको कालो सर्व ढोका सुत्या रहेछ। भित्र जान पाइएला कि भनेर सोद्धा पाइन्छ भनेर भित्र जाँदा नौवटा तला निक्लेर माथि गयो। जाँदाखेरि 25वटा कोठाबाट परिपूर्ण भएको बिचमा जब सुन्दर जब बरन्डा बनाएको रहेछ, बैठक बनाएको रहेछ। त्यहाँ जाँदा अत्यन्त रूपवती एउटा नारी 16 वर्षकी चोरेर लैजाउँ जस्ती अति राम्री जब केटी बसेकी रहेछ। गएर त्यो केटीसँग बास माग्यो। बास बस्न पाइएला कि मैया भनेर सोद्धा पाइन्छ भने त्यही जब केटीका रूपमा आकृष्ट भएर विवाह गरौँ भन्दाखेरि केटीले भन्न थाली, हेर राजा, तिमी घुम्दै घुम्दै आयो, मेरो जात थाहा छैन, थाहा छैन, बाबामा को हो के हो केही थाहा छैन, विवाह गरौँ भन्न थाल्यो। के कुरा हो भन्दा विवाह गरौँ, म अब घरमा जान्न, तिमीसँगै बस्छु भनेपछि त्यो केटीले चाहिँ शर्त राखे, मांस स्नामी, मैले जब नित्य मासु खाने गर्छु, मासु दिनदिनै खुवाउने हो भनेदेखि विवाह गर, मासु नखुवाउने हो भनेदेखि म विवाह गर्दिनँ भनेपछि शर्त बन्धन भयो। र तिनी जब केटीसँग विवाह गरेर यो जब पुरञ्जन नामको राजा बस्यो, त्यही जब केटी रोएमा रोने, हाँसेमा हाँने, उसैको जब क्रीडा पुतली भएर जब बसेको छ राजा चाहिँ। यसै बेलामा उमेर बढ्दै बढ्दै गयो, बुढो हुँदै गयो। बुढेसकालमा बडो रमाइलो बसेका बेलामा छिमेकी राजा जरा नामरेका राजाले र चण्डवेग नामरेका राजाले आएर आक्रमण गरे। अघि शिकार खेल्न गएर जङ्गलमा जाने बेलामा बाटोमा एउटा अभिज्ञात नामको साथी भेटिएको थियो। बाबु राजा शिकार खेल्न नजाऊ जङ्गलमा भएर सोद्धाखेरि जब भन्दाखेरि मानेन र गएको आज बिच पर्यो। चण्डवेग नामरेका राजाले आक्रमण गरिकन लडाइँमा जब मरिसकेपछि विदर्भ नामरेका राजाकी छोरी विदर्भी भएर जन्म्यो र मलय ध्वज नामरेका राजासँग विवाह भयो। विवाह भएपछि जब सात भाइ छोराहरू जन्मे, बडा राम्रो छोराहरू घरमा टनाटन, श्रीमानकी पनि सबभन्दा प्यारी बुढेसकालमा चञ्चला श्री थियो। त्यसै बेलामा फेरि छिमेकी राजासँग आक्रमण हुँदाखेरि श्रीमान पनि मरे, छोराहरू पनि मरेर श्रीमानसँग सती जानका खातिरमा चितामा बस्ने बेलामा पूर्वजन्मको अभिज्ञात नामको साथी भेटिएर जब ज्ञान दिएर उसलाई भवबन्धनबाट मुक्ति गर्यो भनेर नारद ऋषिले कथा सुनाउनु भयो। कुरा बुझ्यौ भन्नुभएको थियो, केही बुझिएन, के भने अब यो भन्दाखेरि यसभन्दा नारद ऋषिले भन्नुहुन्छ, पुरञ्जन नाम गरेको जो व्यक्ति चाहिँ हामी संसारका।